के हो? भोजनलाई पूजा गरेर बस्नु। ठिक छ, भोजन आएपछि एकैचोटि खान नथाल्नुहोस्, एकछिन भोजनलाई सम्मान व्यक्त गर्नुहोस्। सम्मान व्यक्त गर्ने हाम्रो पुरानो मन्त्र छ भगवद् गीताको, ओम ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिनः। यो मन्त्र हो। त्यो मन्त्र एकछिन जाप गर्नुहोस्, भोजनलाई ब्रह्मको अंश मान्नुहोस्, अन्नम ब्रह्म भन्नुहोस्, सबैलाई धन्यवाद दिनुहोस् अनि भोजन गर्नुहोस्। तर भोजन चाहिँ गर्नुहोस्, पूजा मात्रै नगर्नुहोस्, ध्यान गर्नुहोस्। जसरी मानव जीवनमा भोजन अनिवार्य हो शरीर बाँच्नका लागि, त्यसै गरी चेतना बाँच्नका लागि ध्यान अनिवार्य हो। जुन काम भोजनले शरीरका लागि गर्छ, त्यही काम ध्यानले चेतनाका लागि गर्छ। यो त एउटा विषय हामीले उठान गर्यौँ कि सबैको चेतनामा जाओस्, तपाईँको पनि चेतनामा यो कुरा आएछ। अब हामी सबै मिलेर आफू ध्यान गरौँ र अरूलाई ध्यान गर्न अभिप्रेरित गरौँ। यहाँबाट हेर्नुहोला, हामीले देख्न खोजेको देश हाम्रो आँखाको अगाडि बन्नेछ। यो कुनै भावनामा बगेर दावा गरिएको विषय होइन।